म्याग्दीका कृषकहरूले फलफूलमा सुन्तला, कागती, अलैँची, जडीबुटीमा टिमुर र वन पैदावारमा सिमरू, फलाट र लोठसलाको नर्सरी स्थापना गरेर वार्षिक लाखौं आम्दानी गर्न थालेका छन्। सुन्तला र टिमुरका बिरुवा प्रति गोटा 20 रुपैयाँमा बिक्री हुने गरेको छ। अन्य वन पैदावारहरूको प्रति बिरुवा 5 रुपैयाँमा बिक्री हुने गरेको छ। धौलागिरी गाउँपालिका 7 हिलापोखरीका समबहादुर थापाले यो सिजनमा जिल्ला वन कार्यालयलाई 15,400 बिरुवा बेचेर 3,08,000 रुपैयाँ आम्दानी गर्नुभएको छ।
सबभन्दा फालिएको ढाड हो यो, तर यहाँमा यस्तो गरेपछि हुन्छ कि भन्ने मैले एउटा अनुमान अन्दाज गरेर अनि यहाँ नर्सरी स्थापना गरेपछि अब राम्रै अहिले मेरो मेहनत पनि भएको र पारिलो जग्गा पारिलो पनि भएको अनि भएको कारणले गर्दा यहाँ नर्सरी राम्रै भएछ। तर मैले कुनै संस्थाबाट सहयोग मैले लिएको पनि छैन, कसैले दिएको पनि छैन। मेरै आफ्नै खुबीले आफ्नै निजी लगानीबाट यति अहिले त अब लगभग मेरो 6000 भन्दा बढी टिमुरको बिरुवा छन्, अब लगभग 1500 जति कफीको बिरुवा छ।
थापा लगायत 4 जना कृषकको निजी नर्सरीमा उत्पादित 31,800 टिमुरका बिरुवा वन कार्यालयले खरिद गरेर सामुदायिक वन उपभोक्ता समूह र कृषकहरूलाई वितरण गरेको छ। टिमुरका बिरुवा बिक्रीबाट बेनी नगरपालिका 9 का सागर बानिया र गुमानसिंह बानियाले पनि राम्रो आम्दानी गरेका छन्। मसलेदार फल, टिमुर र सुन्तला खेतीतर्फ कृषकहरूको आकर्षणसँगै बिरुवाको माग बढेको छ।
सबभन्दा ठुलो कुरो के भएको छ भनेपछि मार्केट खोज्न परेको छैन। अरू ग्राहकहरू यहीँ आउनुहुन्छ, गाडी लिएर यहीँबाट लानुहुन्छ। पर्वत, स्याङ्जा, लमजुङ, त्यस्तै गरेर गोर्खा, कास्की, बागलुङ, हरेक जिल्लाबाट, म्याग्दी भन्दा बाहेकका जिल्लाहरूबाट पनि माग आउँछ, लानुभएछ, लैरहनु भएको छ।
यसैगरी यो सिजनमा विभिन्न 7 जना कृषकहरूको निजी नर्सरीबाट साधारण बिजु जातका 22,500 सुन्तलाका बिरुवा प्रति बोट 20 रुपैयाँमा बिक्री भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। अन्नपूर्ण गाउँपालिका 3 दानाका जोगबहादुर विकले 7,000 बिरुवा बिक्री गर्नुभएको छ। मंगला गाउँपालिका 4 बरन्जाका रेशम बुढाथोकीले 1,46,000 रुपैयाँ मूल्य बराबरको 7,300 सुन्तलाका बिरुवा बिक्री गर्नुभएको छ।
यो मेरो नर्सरीमा अहिले चाहिँ लगभग 8660वटा बिरुवा छन्। यो चाहिँ आजभन्दा अगाडि मैले यो भू संरक्षणले लिएर बाँडेको देखेर म आफै उत्पादन गरेर बाँड्छु भन्ने उस लिएर मैले यो गरेको हो। यसको मूल बिउ चाहिँ मैले हाम्रो किसनलाल सर हुनुहुन्छ तल दहमा, उहाँथिबाट बिउ ल्याएको थिएँ। मलाई त्यति यो नर्सरी सम्बन्धी ज्ञान नभएको हुनाले मेरो साला उहाँ रुन मामा हुनुहुन्छ, कृषि सम्बन्धी नर्सरी सम्बन्धी तालिम लिनु भएको।
जिल्लाकै कृषकले व्यावसायिक रूपमा सुन्तला र टिम्बुरका बिरुवा उत्पादन गर्न थालेपछि बाहिरबाट आयात हुन छाडेको जिल्ला कृषि र वन कार्यालयले जनाएको छ। नर्सरीका विषयमा कृषकहरूलाई थप प्राविधिक ज्ञान, सिप र बजारीकरणमा सहयोग गर्न सके आम्दानीको राम्रो स्रोत बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।